Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भदौ 9 गते बसेको मन्त्री परिषद बैठकले केही कर्मचारीको सरुवा, बढुवा र पदस्थापनाको निर्णय गरेको छ। मन्त्री परिषद बैठकले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव बलराम रिजाललाई विशेष आर्थिक क्षेत्र प्राधिकरणको कार्यकारी निर्देशकको काम गर्ने गरी तोकेको छ। त्यस्तै ज्ञानप्रसाद ढकाललाई सहसचिव वा सोसरहको सह न्यायाधीशकर्ता पदमा नियुक्ति गरी उच्च सरकारी वकिल कार्यालय धनकुटामा पदस्थापना गरेको छ। मन्त्री परिषद बैठकले प्रशासन सेवाका सहसचिव उदयबहादुर राणा मगर र नवराज ढकाललाई परराष्ट्र मन्त्रालयमा सरुवा गरेको छ। बैठकले आर्थिक वर्ष 2077-78 का लागि वन तथा वातावरण मन्त्रालय अन्तर्गतका आयोजना तथा कार्यक्रमहरूका लागि राजपत्राङ्कित श्रेणीको 45 अस्थायी दरबन्दी सिर्जना गर्ने निर्णय पनि गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिएका हुन्। सरकारले आज मात्रै 22वटा निर्णय गरेको छ, जसमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय अन्तर्गत नेपाल न्याय सेवा सरकारी वकिल समूह राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव वा सोसरहको सहन्यायाधीशकर्ता पदमा श्री ज्ञानबहादुर भूषाललाई नियुक्ति गरी उच्च सरकारी वकिलको कार्यालय धनकुटामा पदस्थापना गर्ने निर्णय गरेको छ। त्यसैगरी अर्थ मन्त्रालय अन्तर्गत कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष आइएफएडीबाट करिब 11 अर्ब 65 करोड बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्न अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने सरकारले निर्णय गरेको छ। त्यसैगरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव श्री बलराम रिजाललाई विशेष आर्थिक क्षेत्र प्राधिकरणको कार्यकारी निर्देशक समेत काम गर्ने गरी तोक्ने निर्णय गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत नै विद्युत माध्यमद्वारा सञ्चालन गरिने व्यापार ई बिजनेस सम्बन्धी विधेयक तर्जुमा पार्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। त्यसैगरी सरकारले कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत प्रदेश तथा स्थानीय तहमा सशर्त वित्तीय हस्तान्तरण मार्फत बढाइएका कार्यक्रमहरूको प्राविधिक कार्य सञ्चालन प्रक्रिया, रिपोर्टिङ तथा तथ्याङ्क व्यवस्थापनका शर्तहरू पारित गर्ने निर्णय गरेको छ। त्यसैगरी परराष्ट्र मन्त्रालय अन्तर्गत श्रीलङ्काद्वारा आयोजना गरिने 21औं बिमस्टेक सिनियर अफिसियल्स मिटिङमा नेपालको तर्फबाट सहभागी हुन परराष्ट्र सचिवको नेतृत्वमा 3 सदस्यीय प्रतिनिधि मण्डल गठन गर्ने निर्णय गरेको छ। परराष्ट्र मन्त्रालय अन्तर्गत नै नेपालले भर्चुअल माध्यमबाट आयोजना गर्ने सार्क मन्त्री परिषदको अनौपचारिक बैठकमा माननीय परराष्ट्र मन्त्रीको नेतृत्वमा 4 सदस्यीय मन्त्रीमण्डल गठन गर्ने निर्णय गरेको छ। त्यस्तै गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत सडक डिभिजन चन्द्र निगाहपुर रौतहटको कार्यक्षेत्रभित्र सर्लाही जिल्लाको एकादशी खोलामा निर्माण भइरहेको पुलको एप्रोच सडक पहुँच मार्गमा पर्ने कुल 11 घर टहरालाई मुआब्जा तथा क्षतिपूर्ति दिने र सम्बन्धित डिभिजन प्रमुखलाई प्रारम्भिक कारवाही चलाउने अधिकार तोक्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत नै त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्था पुल्चोक क्याम्पस पुल्चोक ललितपुरलाई बीई एरोस्पेसमा नयाँ थप कार्यक्रम अध्यापन गराउन अस्थायी स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। रक्षा मन्त्रालय अन्तर्गत नेपाली सेनाका प्रमुख सेनानी सरोज कुमार अधिकारी समेत 3 प्रमुख सेनानीको बढुवा गरी पदस्थापना गर्ने र महासेनानी दिपेश चन्द शाह समेत 12 महासेनानीहरूको सरुवा गर्ने निर्णय गरेको छ। रक्षा मन्त्रालय अन्तर्गत नेपाली सेनाका प्राविधिक प्रमुख सेनानी सुमित्रा मुलेपतिलाई प्राविधिक महासेनानी दर्जामा बढुवा गर्ने पदस्थापना गर्ने निर्णय पनि केपी ओली सरकारले निर्णय गरेको छ। यस्तै मन्त्री परिषदको निर्णयले वन तथा वातावरण मन्त्रालय अन्तर्गत आब 2077-78 का लागि वन तथा वातावरण मन्त्रालय अन्तर्गतका आयोजना तथा कार्यक्रमहरूको लागि राजपत्राङ्कित श्रेणीको 45 अस्थायी दरबन्दी सिर्जना गर्ने निर्णय गरेको छ। माई बेनी जलविद्युत आयोजना 9.51 मेगावाटको हेड रेस सेटलिङ बेसिन र पेनस्टक लगायतका संरचनाहरू निर्माण गर्न इलाम नगरपालिका 6 स्थित राष्ट्रिय वन क्षेत्रको 4.77 हेक्टर जग्गा 30 वर्षसम्म प्रयोग गर्न स्वीकृति दिने निर्णय पनि गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत उच्च शिक्षाका लागि विदेशी विश्वविद्यालयहरूमा अध्ययन गर्न जान चाहने विद्यार्थीहरूलाई वैदेशिक अध्ययन अनुमति पत्र नो अब्जेक्सन सर्टिफिकेट्स NOC जारी गर्ने कार्य पुनः सुचारू गर्ने निर्णय गरेको छ। त्यसैगरी शिक्षा तथा मानव स्रोत विकास केन्द्र विद्यार्थी वित्तीय सहयोग कार्यक्रममा आब 77-78 मिति 77/4/1 देखि मिति 2077-9/16 तदनुसार 31 डिसेम्बर 2020 सम्मका लागि अधिकृत स्तरका 3 अस्थायी पदको दरबन्दी सिर्जना गर्ने निर्णय समेत गरेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत सर्वोच्च अदालत र मातहतका उच्च अदालतहरूको सङ्गठन संरचना र दरबन्दी फेरि स्वीकृत गर्ने निर्णय सरकारले गरेको छ। नेपाल प्रशासन सेवा राजपत्राङ्कित प्रथम श्रेणीमा सहसचिव श्री उदयबहादुर राणा मगर र सहसचिव श्री नवराज ढकाललाई परराष्ट्र मन्त्रालय वा अन्तर्गत सरुवा गर्ने निर्णय पनि सरकारले गरेको छ। सहरी विकास मन्त्रालय अन्तर्गत गृह मन्त्रालयको उत्तर पश्चिममा रहेको खाली जग्गामा सिंहदरबारको सीमा पर्खालबाट न्यूनतम 10 मिटर चौडाइको ग्रीन बेल्ट कायम गर्ने गरी 43 रोपनी 6 आना जग्गा चण्डी दलगणलाई उपलब्ध गराउने निर्णय गरेको छ। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत लोकसेवा आयोगबाट सिफारिस भएका देहायका व्यक्तिहरूलाई नेपाल स्वास्थ्य सेवाको 11औं तहको पदमा नियुक्ति गर्ने निर्णय गरेको छ, जसमा डाक्टर रश्मि शर्मा, डाक्टर वर्षा थापा, श्री लीला श्रेष्ठ रहेका छन्। त्यस्तै गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत विश्व स्वास्थ्य सङ्गठन WHO दक्षिण पूर्वी एसिया क्षेत्रीय समितिको 73औं बैठक भर्चुअल सेसनमा सहभागी हुन माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको नेतृत्वमा अन्य दुईजनालाई सहभागी हुन स्वीकृति दिने निर्णय गरेको छ। नेपाल स्वास्थ्य सेवा फार्मेसी समूह 11औं तह प्रमुख औषधि व्यवस्थापक पदमा श्री भरत भट्टराईलाई बढुवा नियुक्ति गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय वा अन्तर्गत पदस्थापना गर्ने निर्णय गरेको छ। त्यस्तै केपी ओली सरकारको मन्त्रीपरिषद बैठकले गृह मन्त्रालय अन्तर्गत नेपाल चेम्बर अफ कमर्सको 7औं संशोधन विधेयक 2077लाई स्वीकृत गर्ने निर्णय गरेको छ। यसरी केपी ओली सरकारले 22वटा निर्णयहरू गरेको छ।